नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार। आज हामी स्थानीय सरकार कार्यक्रममा छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामीले विभिन्न पात्रका साथ विभिन्न विषयमा र स्थानीय सरकारका कुरामा विभिन्न पात्रसँग हामी कुरा गर्दै आएका छौँ। त्यस्तै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बाँके जिल्लाका डी.एस.पी. प्रकाश सापकोटा। स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई र यहाँको टेलिभिजन मार्फत सम्पूर्ण आम दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु र यो आउँदै गरेको तिज, हिन्दूहरूको महान पर्व तिजको उपलक्ष्यमा आम दर्शक विशेष गरेर आमा दिदीबहिनीहरूलाई तिजको शुभकामना पनि दिन चाहन्छु।
के छ बाँके जिल्लाको सुरक्षा अवस्था?
बाँके जिल्लाको अहिलेको वर्तमान समयको शान्ति सुरक्षाको अवस्था एकदमै सामान्य छ, तर सुरक्षा भनेको कहिले पनि 100% हुँदैन र सुरक्षामा जुनसुकै बेला पनि चुनौतीहरू आउन सक्छ। तर अहिलेको अवस्थामा चाहिँ सामान्य नै मान्नुपर्छ, हामीले सामान्य रूपमै लिएका छौँ।
नेपालगञ्जको सुरक्षा अवस्था त कहिले कसो एक दिनमै 5वटा पसलमा चोरी हुन्छ, प्रहरीहरू राति 12 बजेपछि प्रहरी जवान भेटिन्न सहरभित्र, होइन?
होइन, त्यस्तो छैन।
त्यो अनि जनताले महसुस गर्न सकिरहेको छैन बाँके जिल्लाको सुरक्षा अवस्थामा।
यस्तो हो, यहाँले भन्न खोज्नुभएको त्यो पसल सटरहरू केही समय अगाडि चोरी भएको थियो, एक महिना जति अगाडिको कुरा हो। त्यसपछि हामीले तुरुन्त नै बिहान, राति चोरी भयो, बिहान तुरुन्तै हामीलाई खबर हुने बित्तिकै 1-1.5 घन्टाभित्रमै चाहिँ हामीले त्यसमा संलग्न व्यक्तिहरू पक्राउ गरिसक्यौँ र कानुन बमोजिम कारवाही गरेका छौँ। उहाँहरूको जसको चोरी भएको थियो त्यो धनमालहरू पनि हामीले फिर्ता गराइसकेको अवस्था छ। र जुन अर्को सन्दर्भ रह्यो, राति 12 बजेपछि प्रहरीहरू भेटिँदैनन् भन्ने सम्बन्धमा त्यो चाहिँ हो जस्तो मलाई लाग्दैन। किन भन्दा हाम्रा ड्युटीहरू विभिन्न रूपमा चाहिँ खटिएका हुन्छन्। एउटा चाहिँ बिटको पिकेटको रूपमा ड्युटी गरिराखेको हुन्छ, कतिपय पैदल गस्तीहरू हुन्छ, अनि हामीले गाडी मोबाइलमा गाडीमा पनि पेट्रोलिङहरू गरिराखेको हुन्छ र त्यसरी ल्याप्सेस चाहिँ हुँदैन। अब सबै ठाउँमा पुग्न नसकेको होला, विभिन्न जनशक्तिको कमीले गर्दा हामीसँग आवश्यक मात्रामा जनशक्ति छ।
तपाईँहरूको नेपालगञ्ज सहरभित्र, बाँके जिल्लाभित्र कतिपय ठाउँ यस्तोहरू छ त्यहाँ बिट राखिएछ, प्रहरी चाहिँ हुँदैन।
हो, केही समय अगाडि यसमा विभिन्न समस्याहरू छन्। जस्तै केही समय अगाडिसम्म हाम्रो सबै बिट पिकेटहरूमा बिट भएको ठाउँमा ड्युटीहरू थियो, तर यो विभिन्न सङ्घीयताको कार्यान्वयन आइसकेपछि पहिला चाहिँ यो मध्यपश्चिम विकास क्षेत्रको रूपमा रहेको थियो नेपालगञ्ज जिल्ला, बाँके जिल्ला, र त्यो संरचना अनुसार सुरक्षाको पनि सम्पूर्ण चाहिँ बन्दोबस्ती त्यो अनुसारको व्यवस्थापन थियो। तर यसलाई ठ्याक्कै सङ्घीयतामा गइसकेपछि, प्रदेशमा गइसकेपछि यो चाहिँ 5 नम्बर प्रदेशमा पर्यो र यहाँ रहेका धेरै संरचनाहरू प्रहरीका चाहिँ युनिटहरू इकाइहरू थिए, ती चाहिँ उता माथि 6 नम्बर प्रदेश सुर्खेतको मातहत गइसकेपछि, 6 नम्बर प्रदेशको मातहत गइसकेपछि त्यहाँको सुरक्षा फौजहरू, त्यहाँका कार्यालयका कर्मचारीहरूलाई हामीले र यहाँको 5 नम्बर प्रदेशको डिआइजी साहबले समेत परिचालन गर्न नसक्ने अवस्था भइसकेपछि जनशक्तिहरू यहाँ चाहिँ 6 नम्बर प्रदेश अन्तर्गतको यो दङ्गा नियन्त्रण प्रहरी गण जुन हाम्रो धम्बोजी उसमा छ नि पुष्पलाल चोकमा, त्यहाँ रहेको जनशक्तिहरू 150 जना चाहिँ फिर्ता भयो। यहाँ जुन चाहिँ यो जिल्ला प्रहरी कार्यालय र यसको मातहतमा परिचालन भइसकेको जनशक्ति करिब 150 को सङ्ख्यामा चाहिँ फिर्ता भइसकेपछि त्यो किसिमको भ्याकुम भयो।
अनि सुरक्षाको दृष्टिकोणले त तपाईँहरू एउटा जिल्लाको अब एसपी साहबपछि तपाईँ नै हो होइन, त्यहाँ जिल्ला प्रहरी कार्यालय प्रवक्ता पनि हुनुहुन्छ।
हजुर
अब प्रवक्ता र त्यहाँ दुवै भूमिका निर्वाह, कहिले कहिले एसपी साहब बाहिर गएको, जिल्ला बाहिर हुँदाखेरि पनि त्यो सुरक्षा दृष्टिकोण तपाईँले नै हेर्नुहुन्छ।
हजुर।
प्राय सेवाग्राहीसँग भेटघाट पनि तपाईँकै हुन्छ। त्यो नेपालगञ्जको घटनाहरू यस्तो दिन प्रतिदिन बढ्दैछ कि सुरक्षामा केही न केही चुनौती चाहिँ छ नेपालगञ्जमा। धेरै ठाउँमा प्रहरी जवान भेटिन्न होइन, त्यो यहाँ बाँकेका जनता र नेपालगञ्ज सहरभित्र जनताहरू असुरक्षित महसुस गर्छन् कि कहिले कहिले, किनभने एक दिनमै 4-5वटा पसलमा चोरी हुन्छ। कहिले चाहिँ तपाईँको प्रहरी राति कुनै घटना घट्यो, प्रहरी पुग्नलाई पनि ढिलो हुन्छ होइन, त्यो किनभने त्यहाँ त्यो ठाउँमा प्रहरी बिट छ तर प्रहरी हुँदैन। प्रहरी भइदिएपछि पहिला सूचना 10 सेकेन्ड पनि लाग्थेन, पुलिस त्यहीँ हुन्थ्यो। कुनै बेला यस्तो थियो नेपालगञ्जको। आज चाहिँ प्रहरी चाहिँ नपुग्नुको कारण के त?
मैले यहाँलाई भनिहालेँ, एउटा चाहिँ टेक्निकल प्रब्लम भनेको त्यही हामीसँग पहिला जे जति जनशक्तिहरू खटिएको थियो त्यो मात्राको जनशक्ति हामीसँग अहिले उपलब्ध छैन, एउटा मुख्य समस्या त्यो छ। र दोस्रो कुरा यहाँले भनिहाल्नुभयो, नेपालगञ्ज भनेको संवेदनशील ठाउँ हो। सुरक्षाको दृष्टिकोणले नेपालभित्रकै विभिन्न जिल्लाहरूमध्ये केही सीमित जिल्लाहरूमा यो बाँके जिल्ला पर्छ र त्यसको पनि नेपालगञ्ज सहर पर्छ। किन भन्दा यहाँ धार्मिक हिसाबले पनि संवेदनशील छ यो जिल्ला। मुस्लिम समुदाय र हिन्दू समुदायको लगभग लगभग बराबरी इक्वल किसिमको चाहिँ उपस्थिति भइसकेपछि त्यो धार्मिक हिसाबले पनि संवेदनशील छ। दोस्रो कुरा चाहिँ अर्को विभिन्न चाहिँ सामाजिक हिसाबले पनि संवेदनशील छ। यहाँ पहाडियाको पनि त्यत्तिकै उपस्थिति छ, मधेसी समुदायको पनि बराबर उपस्थिति छ। त्यो हिसाबले सामाजिक हिसाबले पनि संवेदनशील छ सुरक्षाको दृष्टिकोणले। त्यसपछि अरू विभिन्न फ्याक्टरहरू पनि छन्, जस्तै यो व्यापारिक सहर हो हैन, जति पनि पहिलेदेखिका यो राप्ती अञ्चलदेखि लिएर पहिलेको यो मध्यपश्चिमको यो हब हो, व्यापारिक कारोबार इन्डियासँगको भारतसँगको सीमा जोडिएको मुख्य भन्सार कार्यालय यहीँ रहेको र यहीँबाट चाहिँ सबै सामानहरू आयात निर्यात हुने र व्यापारिक गतिविधिहरू बढी हुने कारणले गर्दाखेरिमा यहाँ मान्छेहरूको आवत जावत पनि बढी हुने र जहाँ चाहिँ आर्थिक गतिविधिहरू हुन्छ त्यहाँ अन्य किसिमका गतिविधिहरू पनि सलबलाउँछन्। ती गतिविधिहरू सँगसँगै आपराधिक गतिविधिहरू पनि जोडिएर आउँछन्। जहाँ चाहिँ आर्थिक कारोबार बढी हुन्छ त्यहाँ अपराध पनि बढी हुन्छ। यहाँले हेर्नुभयो भने यहाँको मात्रै होइन कि विश्वको जुनसुकै ठाउँमा हामीले हेऱ्यौँ भने जहाँ चाहिँ आर्थिक कारोबार आर्थिक गतिविधिहरू बढी हुन्छ त्यहाँ अपराधको रेसियो पनि बढी हुन्छ। त्यसकारण यी विभिन्न फ्याक्टरहरू छन्, यी लगायत अन्य कुराहरू पनि छन्। अब खुल्ला सिमानाको अवस्था छ, लामो जिल्ला छ, अब विभिन्न हामीले
त्यही त, त्यहाँ सुरक्षाको दृष्टिकोणले हेर्ने भने त्यहाँ नेपालगञ्जमा तपाईँको प्रहरी प्रचालन हुनुपर्छ। 10 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनटमा प्रहरी पुग्ने,
10 सेकेन्ड 20 सेकेन्ड भन्दा पनि हाम्रो नेपाल पुलिसकै नर्म्स के छ भने विशेष गरेर सहरी इलाकाहरूमा कुनै पनि खबर आउने बित्तिकै त्यसको 5 मिनटभित्रमा, बढीमा 5 मिनटभित्रमा प्रहरीहरू पुग्ने सहरी इलाकाहरूमा। यो सबै दुर्गम गाउँहरू दुर्गम जिल्लाहरूमा त पोसिबल नहोला, आधा घन्टा होला, कहीँ कहीँ 15 मिनट होला, कहीँ चाहिँ 2 घन्टा होला। तर चाहिँ के हो भने यो विशेष गरेर सहरी इलाकाहरू, महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाभित्रको यो एरियाहरूमा प्रहरीलाई सूचना प्राप्त भएको कमसेकम 5 मिनटभित्र, बढीमा 5 मिनटभित्र चाहिँ प्रहरीहरू पुगिहाल्ने भन्ने छ।
जनताले असुरक्षित महसुस गरिरहेछन् त्यसो छ।
त्यो पुगेको पनि छ। कतिपय अवस्थामा विभिन्न टेक्निकल प्रब्लमहरू हुन्छ, समयमा चाहिँ खबर हुँदा मैले यहाँलाई भनिहालेँ, यहाँले पनि भन्नुभयो अब कति बिटहरू पहिला चाहिँ थियो, प्रहरी थियो, अहिले चाहिँ खाली छ। हामीसँग त्यो जनशक्तिको कमीको कारणले हो, भएको जनशक्तिलाई अधिकतम प्रयोग गरेर परिचालन गरेर हामीले त्यो कुराहरू त्यो कमी हुन नदिने किसिमको रणनीतिहरू पनि अपनाएका छौँ। त्यसको साथसाथै हामीले त्यसलाई अब जनशक्ति कम भयो भने त्यसलाई फुलफिल गर्ने, त्यसको भ्याकुमलाई चाहिँ फुलफिल गर्ने अरू मेकानिजमहरू पनि हुन्छ। जस्तै हामीले गाडी मोबाइलहरू, मोटरसाइकल गस्तीहरूलाई बढाएका छौँ, जसले गर्दाखेरि थोरै जनशक्तिले धेरै ठाउँमा चाहिँ प्रभावकारी रूपमा ड्युटी गर्न सक्छ र अपराध भइहालेको खण्डमा चाहिँ त्यहाँ तुरुन्तै पुग्ने, रोकथाम गर्ने, त्यसलाई पक्राउ गर्ने। घटना त घट्छ तपाईँको, अपराध रहित समाजको कल्पना गर्न सकिन, अपराधलाई न्यूनीकरण गर्ने हो, निर्मूल गर्न चाहिँ सकिँदैन, जिरो नै बनाउन चाहिँ चुनौतीपूर्ण हुन्छ। किनकि जहाँ समाज छ, जहाँ मानव छ, त्यहाँ अपराध पनि सँगसँगै जोडिएर आउँछ। अरू कसैले पनि अपराध गर्दैन, अपराध गर्ने मानवले नै हो, मानव जातिले अपराध गर्छ। र मानव जातिको जहाँ चाहिँ समाज छ त्यो समाज अपराध रहित भनेर कल्पना गर्न सकिन्न। त्यो कति मिनिमाइज गर्न सकिन्छ, कति कम अपराध छ त्यति सभ्य समाज भनेर हामी मान्छौँ।
जस्तो नेपालगञ्जको यो चाहिँ यो सहरमा कहिले यो ग्याङहरू पनि हुँदो रहेछ कि, ग्याङहरू पनि कहिले कहिले केटा केटामा खुकुरी प्रहार हुन्छ, घटनाहरू पनि आउने गरेछ।
हजुर,
ट्राफिकका कुरामा मदिरा सेवन गरेर स्पिड हुन्छ, मुभ हुन्छ, र प्रहरीहरू पनि कहिले अब बस्ने ठाउँमा नबसेर अन्य ठाउँमा खर्च हुन्छन् होइन। त्यस्तो घटनाहरूले पनि कहीँ न कहीँ जनतालाई असुरक्षित महसुस गराउँछ कि। त्यसको लागि तपाईँको के योजना छ र नेपालगञ्ज सहर चाहिँ सुरक्षित हुनुपर्छ र नेपालगञ्जका वासी चाहिँ सुरक्षित हुनुपर्छ भन्ने योजना के छ तपाईँहरूको?
यहाँले बहुत चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो।
एकदम समसामयिक प्रश्न गर्नुभयो। यो अलिकति जुन छन् सहरहरू, महानगरपालिका, उपमहानगरपालिका, यो पनि नेपालगञ्ज पनि महानगरपालिका उन्मुख चाहिँ सहर हो। र यहाँले भनिहाल्नुभयो कहिलेकाहीँ चाहिँ ग्याङ फाइट भन्नाले केटाहरूको समूह समूहको चाहिँ लडाइँहरू गर्ने त्यो किसिमको प्रवृत्तिहरू पनि देखिन्छ, कहिलेकाहीँ हुन्छ। र त्यस्तो भइहालेको खण्डमा हामी टाइममै रेस्पोन्स गरेर पक्राउ गर्ने र तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछौँ।
लागु औषधको पनि बिक्री छ कि सहरभित्र?
जुन छ म आउँदैछु आशिषजी, जुन पहिला चाहिँ थियो केही समय अगाडि डन प्रवृत्ति, एउटा डन हुने उसको चाहिँ संरक्षणमा अरू केटाहरूले त्यस्तो किसिमको गतिविधिहरू गर्ने, मान्छेहरूलाई चाहिँ त्रसित गर्ने, थ्रेट दिने र विभिन्न चाहिँ त्यसबाट फाइदा लिने त्यो किसिमको प्रवृत्ति अहिले धेरै नै डिस्करेज भएको छ। त्यो त अहिले छ जस्तो मलाई लागेको छैन है। र रह्यो अर्को कुरा यहाँले भन्नुभयो खटाइको ठाउँमा प्रहरी नहुने, मैले अघि नै पनि भनिहालेँ तपाईँलाई। र के छ भने कुनै ठाउँमा हामीले बिट पिकेट खटाएको छ, ड्युटी खटाएको छ भने त्यो प्रहरी त्यहीँ बिटभित्र मात्रै बसिराख्दाखेरि वरिपरि के गतिविधि भइरहेछ त्यो त थाहा हुँदैन। त्यसकारण उसले आफ्नो 100-200 मिटर वरिपरिको एरियाहरूमा गस्ती गरिराखेको हुन्छ रातिको समयमा, विशेष गरेर रातिको समयमा, किनकि दिउँसोको समयमा त सबै आफ्नो घरमा बसिराखेको हुन्छ, गतिविधि भइरहेको हुन्छ, मान्छेहरूको चहल पहल बढी हुन्छ। त्यस्तो अवस्थामा चोरी लगायतका अरू अपराधहरू गर्न अलिकति मुस्किलै पर्छ। तर रातिको समयमा के हुन्छ, सबै नागरिकहरू सुतिराखेको अवस्थामा जागा रहने भनेको त प्रहरी मात्रै हो होइन। प्रहरीले जागा रहेको छ, ड्युटी गरेको छ भनेर नै हामी ढुक्कसँग सुत्छौँ। त्यसकारण त्यो अवस्थामा उनीहरूले आफूलाई तोकिएको एरियाहरूमा गस्ती पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ प्रहरी नदेखिएको पनि हुनसक्छ। जस्तै तपाईँले धम्बोझी चोकमै 24 आवर्स ड्युटी हुन्छ, तर कहिलेकाहीँ धम्बोझी चोकैमा नदेख्न सक्नुहुन्छ, किनकि कुनै ठाउँमा नजिकैको एरियामा झगडा भयो भने त्यहाँको प्रहरी त त्यहाँ जानु पऱ्यो, क्विक रेस्पोन्स गर्न। अर्को टोली, गाडी टोली, मोबाइल टोलीहरू नआइन्जेलसम्म त्यो प्रहरी त त्यहाँ गएर रेस्पोन्स गर्नु पऱ्यो, प्राइमरी रेस्पोन्स। अनि त्यसपछि अर्को टोली आइसकेपछि त्यसले त्यो टोलीलाई ह्यान्डओभर गरेर फेरि आफ्नो ड्युटीमा धम्बोझी चोकमै आएर बस्छ। त्यस्तै रातिको समयमा वरिपरि कतै गस्ती गर्नु पऱ्यो, कतै हो हल्ला भइरहेछ कि।
प्रायः त्यही त भने मैले, यहाँ त लागु औषध युवाहरूले होइन
त्यसपछि लागु औषधको एकदमै गम्भीर समस्या छ। यो चाहिँ यहाँले भन्नुभएको कुरा यथार्थ पनि हो। हामीले हेऱ्यौँ भने प्रहरीले नगरेको होइन, धेरै गरेको छ। यहाँले हेर्नुभयो भने हाम्रो कस्टडीमा हिरासतमा गएर हेर्नुभयो भने अहिले तपाईँको 70% जस्तै 100 जना छ भने त्यहाँ चाहिँ 70 जना चाहिँ लागु औषधको मात्रै अपराधमा संलग्न भएका व्यक्तिहरू थुनामा छन्। तपाईँ कारागार गएर हेर्नुभयो भने त्यो सङ्ख्या, त्यो रेसियो ठ्याक्कै त्यही छ। अनि प्रहरीले नगरेको त छैन नि त, यत्रो मान्छे पक्राउ गरिरहेको छ दैनिक रूपमा एउटा दुईवटा घटनाहरू, एउटा दुईवटा चाहिँ व्यक्तिहरू ब्राउन सुगर।
होइन, त्यो संलग्न भइसकेपछि प्रहरीले पक्राउ गर्ने, त्यो जसले बिक्री वितरण गर्छ त्यसलाई त्यसको नियन्त्रित गर्नतिर तपाईँहरूले कतिको सक्रियता छ? प्रयोग गर्ने मान्छे त एउटा कुलतमा फस्यो, त कुलतमा फस्यो त उसको गल्ती भयो, तर बिक्री वितरण गर्ने र बर्बाद गर्ने यो विषयमा युवाहरूको भविष्यलाई बर्बाद गर्ने व्यक्तिहरू जुन छ, जो अब कहिले कहिले भनिन्छ कि सेटिङमा पसलहरू सञ्चालन हुन्छ भन्छ होइन, त्यो त्यस्ता व्यक्तिहरूलाई किन समाउन नसक्ने जुन मेन मुख्य अहिले यसको कारोबार गर्ने व्यक्तिहरू हुन्छ?
हजुर, एकदमै राम्रो र सान्दर्भिक प्रश्न सोध्नुभयो आशिषजी। यो के छ भने लागु औषध मैले तपाईँलाई अरू थप क्लियर गर्दै थिएँ, एकदमै समस्या छ। यसको दुई तिनवटा कारणहरू छ र यहाँले भनिहाल्नुभयो त्यो डिलरसिप जसले बिक्री वितरण गर्छ तिनीहरू किन कन्ट्रोल भएन। यो डिलरसिप गर्ने मान्छेहरू धेरै हामीले कन्ट्रोल गरेर नियन्त्रणमा लिएर ती धेरै मान्छेहरू जेलमा पनि छन्। र यसको अहिले ट्रेन्ड चेन्ज भएको छ कि सबै कुराको ट्रेन्ड चेन्ज भइरहेको छ। तपाईँले आज यो किसिमको कोट लगाउनु भएको छ, भोलि यसको ट्रेन्ड फेसन चेन्ज भएर अर्को फेसन आउँछ। यो अलिकति स्टाइल के टाकमा फरक होला, के कहीँ के फरक होला, यहाँको कटिङ फरक होला। त्यस्तै गरेर यो लागु औषधको पनि ट्रेन्ड फरक भएको छ, चेन्ज भएको छ। धेरै डिलरहरू समातिसकेपछि इन्डियाबाट पहिला आएर यहाँ बिक्री वितरण गर्थे, यहीँ पनि यहीँका चाहिँ केही व्यक्तिहरूले डिलरसिपको रूपमा चाहिँ सप्लाई गर्थे। तर अहिले ट्रेन्ड के चेन्ज भएको छ भने हामीले अनुसन्धान गर्दै जाँदा हामीले देखेअनुसार म भन्दैछु के ट्रेन्ड चेन्ज भएको छ भने पहिला चाहिँ नितान्त रूपमा बिक्री वितरण गर्ने मान्छेहरू मात्रै थिए, तर अहिले के भएको छ भने तपाईँको युजरले चाहिँ डिलरसिप सप्लायरको पनि काम गरिरहेछ।
तपाईँको जमनाह नाका
फर इक्जाम्पल तपाईँको कसैले चाहिँ 5 ग्राम ब्राउन सुगर चाहिँ लिएर आयो भने 2 ग्राम आफूले युज गर्छ, 3 ग्राम के गरिदिन्छ अरूलाई सप्लाई गरिदिन्छ। अनि त्यो 3 ग्राम सप्लाई गरिसकेपछि त्यसबाट के आउँछ, पैसा बढी रिटर्न आउँछ। जस्तै उसले चाहिँ 1 ग्रामको पारीबाट 2000 आइसीमा किन्छ, 3000 समथिङ पऱ्यो, यहाँ ल्याएर त्यसलाई 5000मा बेच्छ। अनि त्यो 1 ग्राममा उसलाई के आयो त 2000 आयो। अनि त्यो 2000ले चाहिँ उसले आफूले अर्को चाहिँ किनेर खान्छ। त्यो किसिमको प्रवृत्ति अहिले देखिएको छ। हामीले त्यसलाई नियन्त्रण गरिरहेछौँ र यो अलिकति जटिल पनि हो, किनकि अब मान्छेहरू जान्छ, पारी जान्छ, किनेर लिएर आउँछ।
तपाईँको जमुनाहा नाका पनि चुस्त दुस्त छैन कि सुरक्षाको दृष्टिकोणले, त्यहाँबाट निकासी हुने थुप्रै कुराहरू यस्तो छ। तपाईँको त्यहाँबाट त्यहाँ जुन चौकीमा सुरक्षा निकायका जो प्रमुख छ र त्यहाँ बस्ने तपाईँको जनपदका प्रहरीहरू जवानहरू छन्, त्यहाँनिर चाहिँ त्यहीँबाट चाहिँ कन्ट्रोल भयो भने त्यो सायद मलाई लाग्छ नेपालगञ्जभित्र लागु औषधको बिगबिगी हुँदैन कि, अरू नाकै छैन त, नाका भनेको त्यही हो, या त तपाईँको यता हो या त उता हो, होइन?
सुन आशिषजी, यसमा म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने तपाईँ लगायत आम दर्शकहरूलाई क्लियर गर्न चाहन्छु, प्रहरीको काम भनेको एउटा मात्रै काम छैन। लागु औषध मात्रै नियन्त्रण गर्ने काम हुन्थ्यो भने प्रहरीले सबैले पख्नुहोस् न, म क्लियर होइन, पख्नुहोस् न, म क्लियर गर्छु, मैले क्लियर गर्छु तपाईँलाई।
सबै कुराहरू नियन्त्रण, सबै कुरा नियन्त्रण गर्नलाई त्यही नाका प्रयोग गरिन्छ त, त्यो नाकामा चुस्त हुँदैन।
प्रहरीको एउटा लागु औषध मात्रै चाहिँ चेक गर्ने, यो मात्रै आउन नदिने काम भएको भए सबै प्रहरीहरू हामी बोर्डर एरियामा राख्थ्यौँ, त्यहीँ चाहिँ सबैलाई चेक गर्थ्यौँ। त्यो मात्रै त होइन समस्या, त्यहाँबाट अरू किसिमका गतिविधिहरू, अरू आपराधिक गतिविधिहरू पनि आइरहेको छ।
मैले त्यही भनेको, अरू किसिमका पनि
तपाईँले हेर्नुभयो भने कति गाडीहरू, कति रिक्साहरू, कति चाहिँ मोटरसाइकलहरू, कति मान्छेहरू आवत जावत हुन्छ। त अब हामी अहिले गएर हेरौँ न, आँखाले हेर्नु पनि नभ्याइने अवस्था हुन्छ कतिपय अवस्थामा, कति मान्छेहरू आयो भने तिनीहरू सबैलाई चेक जाँच गर्नु पऱ्यो। सबका सब चेक जाँच गर्न त्यो हाम्रो जनशक्तिले, हाम्रो साधन स्रोत प्रविधिले भ्याउँदैन। हामीले त ऱ्यान्डमली चेक जाँच गर्ने हो। लागु औषधकै मामलामा अलिकति शङ्कित मान्छेहरू चेक गर्ने हो, हो कि होइन भन्नुहोस् न। तपाईँ अब युवा अलिकति त्यही किसिमको गेटअप भएको अलिकति शङ्का लाग्ने मान्छेहरू हामीले चेक गर्छौँ बढी मात्रामा। अब कहिलेकाहीँ हामीसँग इन्फर्मेसन हुन्छ, पिन पोइन्ट ठ्याक्कै त्यसैलाई पनि महिला बालबालिकाहरू प्रयोग भइरहेछ कतिपय अवस्थामा, हामीले ठ्याक्कै पिन पोइन्ट त्यसलाई टार्गेट गरेर चेक गरेर त्यो किसिमको पक्राउ गरेका छौँ हामीले। कतिपय अवस्थामा हामीले उपलब्ध प्रविधि डगहरू पनि ल्याएर झिकाएर हामीले चेक गरेका छौँ। एकै दिनमा 6-7 जना चाहिँ ब्राउन सुगरसहित समातिएको अवस्था छ डग ल्याएर चेक गर्दाखेरिमा भने स्वरूप परिवर्तन भएको छ। अपराधीहरूले विभिन्न चाहिँ नयाँ नयाँ प्रविधि, नयाँ नयाँ तरिका अपनाउने। तपाईँको अब युवाहरूलाई चेक जाँच बढी गर्छ प्रहरीले भने बालबालिकाहरूलाई प्रयोग गर्छ। यहाँसम्म कि हात भाँचिएर मान्छेले यहाँ ब्यान्डेज प्लास्टर गरिरहेछ, त्यहाँभित्र चाहिँ लागु औषध लुकाएर पनि ल्याइरहेको अवस्था छ। अब सामान्य दिमागले त त्यो त सोच्नै सकिँदैन, हात भाँचेको मान्छेले त्यो प्लास्टरभित्र ब्राउन सुगर लुकाएर ल्याएको होला भन्ने त सकिँदैन। तर प्रहरीलाई शङ्का लाग्यो, चेक गरेर पक्राउ परेको अवस्था छ। धेरै अब मान्छेहरू कोही छ बिरामी परेर गएको छ, एम्बुलेन्समा आइरहेछ तपाईँको।
त्यहाँ लागु औषध मैले डी.एस.पी सरलाई ध्यान आकर्षण गराएँ। मैले के भन्न खोजिरहेको छु भने लागु औषध मात्र होइन त्यो नाकाबाट प्रवेश हुने धेरै कुराहरू छ तपाईँले भनेअनुसार, तर त्यहाँ नियन्त्रित हुने त्यो एउटा ठाउँ हो।
धेरै कुराहरू छ,
तपाईँको जनशक्ति नभ्याउला त्यो एउटा पार्ट हो, सबैले हेर्न गाह्रो हुन्छ, एउटा आँखाले नहेर्न सक्ने भन्नुभयो।
गाह्रो हुन्छ।
तर चाहिँ अपराध र अपराधी गर्ने होइन, त्यो कहीँ न कहीँ कतै न कतै बाइस हुन्छ कि त्यो उसको सम्बन्धित निकायसँग कहिले कहिले साँठगाँठ पनि हुँदो रहेछ कि त्यसले होइन त्यस्तो
जहाँसम्म लाग्छ अरू विषयमा चाहिँ भन्न अप्ठ्यारो होला, तर लागु औषधको विषयमा त्यस्तो सेटिङ हुनुपर्ने हुने अवस्था चाहिँ छैन आशिषजी। अब त्यो यो भनेको गम्भीर अपराध हो, गम्भीर गम्भीर अपराध हो यो।
अरू विषयमा पनि छ, अरू विषयमा
भोलि कसैको सेटिङ त्यहाँ प्रुफ भयो अथवा केही भयो भने त्यसले ऊ सिधै जेल जाने अवस्था रहन्छ। र लागु औषध यति संवेदनशील विषय हो कि आज तपाईँले सेटिङ मिलाएर 2 पैसा लिनुभयो भने भोलि तपाईँकै छोराले त्यही लागु औषध खायो भने अनि तपाईँको अवस्था के हुन्छ? त्यसकारण यो सेटिङ गर्ने, पास गर्ने भन्ने यो चाहिँ बिल्कुलै यो सत्यता छैन, यसमा चाहिँ यो सरासर झुट हो है। रह्यो कुरा अब प्रहरीले जमुना नाकामा चेक जाँच गर्दा, तर खुल्ला सिमाना कति छ ल हेर्नुहोस्, लगभग लगभग 40-45 किलोमिटर चाहिँ हाम्रो बाँकेको मात्रै खुल्ला सिमाना छ। अरू अब सबै कुराहरू चामलको बोरा, सबै चामलको बोरा खोलेर हेर्न कति सम्भव होला यहाँले भन्नु होइन? ट्रकका ट्रक सामान आएको छ, सबै सामान झारेर चेक गर्न कति सजिलो होला? हामीसँग त्यो किसिमको प्रविधि छैन। हामीले त के गर्ने हो भने इन्फर्मेसनमा काम गर्ने धेरै जसो। अलिकति हामीले ऱ्यान्डमली स्याम्पलिङ गर्छौँ, यो मान्छेले चाहिँ लागु औषध बोक्न सक्छ है, अथवा यसले चाहिँ अपराध गर्न सक्छ है भन्ने हिसाबले अलिकति प्रहरीका पनि विभिन्न एङ्गलबाट हेर्दाखेरि शङ्कास्पद मान्छेहरू देखियो भने ऱ्यान्डम हिसाबले हामीले चेक जाँच गरेर त्यसरी चाहिँ उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने हो। अर्को कुरा भनेको इन्फर्मेसन हो। अब पारीबाट कसैले चाहिँ लिएर आउँदैछ, यहाँ लुकाएर ल्याउँदैछ, ठ्याक्कै कहिलेकाहीँ इन्फर्मेसन आउँछ मोटरसाइकलको तपाईँको फलानु भागमा लुकाएर ल्याइरहेछ, डिक्कीभित्रै लुकाएर ल्याइरहेछ, कहिलेकाहीँ पेट्रोल ट्याङ्कीभित्रै लुकाएर ल्याइराखेको हुन्छ लागु औषधहरू, कहिलेकाहीँ त्यो ब्याट्रीमा लुकाएर ल्याइरहेको हुन्छ। ठ्याक्कै पिन पोइन्ट इन्फर्मेसन आउँछ, यति नम्बरको मोटरसाइकल यसरी यो ठाउँमा भनेपछि ठ्याक्कै रोकेर हेर्दा ठ्याक्कै भेटिएको हुन्छ।
नेपालगञ्जको
कहिलेकाहीँ त्यो किसिमको इन्फर्मेसन हुन्छ। र प्रहरी एक्लैको चाहिँ प्रयासले सबै कुराहरू अपराध जिरो हुन्छ भन्ने चाहिँ हामी मान्दैनौँ। प्रहरी समुदाय साझेदारी, जबसम्म पुलिस पब्लिक पार्टनरसिप हुँदैन, जबसम्म जनताले पुरा रूपमा सहयोग गर्दैन, तबसम्म प्रहरीले एक्लैको प्रयासले सबै अपराधहरू निर्मूल हुने भन्ने चाहिँ हुँदैन। जस्तै अहिले हामीले हेऱ्यो भने तपाईँको रेसियोमा हेऱ्यो भने 600 जना नागरिक बराबर एउटा प्रहरी छ। एउटा प्रहरीले 600 जनालाई कसरी चाहिँ मोनिटर गर्न सक्ला? तर नागरिकले चाहिँ 600 जनाले सपोर्ट गर्यो भने एउटा प्रहरीले त धेरै काम गर्न सक्छ। त्यस कारण नागरिकको पनि सहकार्य सहयोग जरुरी छ र सूचनाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ सुरक्षामा। सूचना नै एकदमै महत्त्वपूर्ण हुन्छ।
अनि तपाईँले जस्तो बाँके जिल्ला नेपालगञ्जको कुरा गर्दै थिएँ म, फेरि म त्यसैमा जोड्न चाहेँ। अब बाँके जिल्लाका नेपालगञ्जका वासीहरू सुरक्षित महसुस कसरी गर्ने, सुरक्षामा सुरक्षित छु भने महसुस कसरी गर्ने? रातिको बेला प्रहरी हुँदैन, बिटहरूमा प्रहरी हुँदैन, त्यसको लागि तपाईँले पहल कसरी, अब जनशक्ति बढ्दैछ कि के गर्ने, तपाईँहरू के गरिरहनु भएको छ त्यो विषयमा?
हो, अब एकदमै धेरै चाडपर्वहरू नजिक आइरहेका छन्। अब तिज त लगभग आजबाट नै सुरु भइहाल्यो, त्यसपछि दसैँ, दीपावली लगायतका चाडपर्व, छठ लगायतका चाडपर्वहरू आइरहेछ भने मुस्लिम समुदायको पनि इस्लामहरू मोहरम, ताजिया लगायतका चाहिँ चाडपर्वहरू नजिक आइरहेको अवस्था छ।
मोहर्रम आइरहेछ
यसलाई मध्यनजर गरेर हामीले विशेष सुरक्षा योजना पनि ल्याउँदैछौँ। विशेष सुरक्षा योजना प्लस हामीले थप जनशक्तिहरू परिचालन गर्नको लागि पनि हामीले आफ्ना तालुक कार्यालयहरू, माथिका कार्यालयहरूसँग समन्वय गरिरहेका छौँ र निकट भविष्यमा थप प्रहरी जनशक्तिहरू पनि आउने अवस्था छ। र त्यो प्रहरी जनशक्तिहरू आइसकेपछि र भइरहेको यो मौजुदा जनशक्तिलाई पनि हामीले बढीभन्दा बढी परिचालन गरेर हामीसँग भएका साधन स्रोतहरूलाई बढीभन्दा बढी परिचालन गरेर विभिन्न प्रविधिहरूको प्रयोग गरेर हामीले सीसीटीभी क्यामेराहरू पनि विभिन्न ठाउँमा जडान गरेका छौँ। भर्खरै केही दिन अगाडि मात्रै जमुनामा पनि हामीले अरू थप सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ। र यो हाइवेलाई लक्षित गरेर सवारी दुर्घटनाहरू गर्ने, भाग्ने, अपराध गर्ने, भाग्ने त्यो किसिमको प्रवृत्तिलाई नियन्त्रण गर्न बाँके जिल्लाभित्र प्रवेश गर्ने र चाहिँ एक्जिट हुने, बाहिरिने चाहिँ नाकाहरूमा सीसीटीभी क्यामेराहरू जडान गरेका छौँ प्रदेश सरकारको सहयोगमा। र यसरी त्यो लगायत विभिन्न प्रविधिहरूको प्रयोग र जनशक्ति पनि भएको जनशक्तिलाई पनि अधिकतम प्रयोग गर्ने र थप जनशक्तिहरू पनि हामीले माग गरेर परिचालन गर्ने किसिमको योजना बनाइरहेका छौँ। र अर्को कुरा भनेको हामीले यो समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई चाहिँ बढी इफेक्टिभ रूपमा कार्यान्वयन गरेर जनताहरूलाई पनि त्यसमा पार्टिसिपेट गराउने। प्रहरी एक्लैको प्रयासले त भ्याउँदैन। अब चाडपर्वहरू आइसकेपछि मान्छेहरू अलिकति रमाइलो मुडमा हुन्छ, रमाइलो मुडमा भएको बेलामा अनि त्यसपछि झैझगडाहरू गर्ने, अरूले चाहिँ आपराधिक तत्त्वहरूले फाइदा उठाउन सक्ने त्यस्तो किसिमको प्रवृत्तिहरू हुन्छ रहन्छ। त्यसमा चाहिँ जनताहरूले पनि खुला हिसाबले सहयोग गर्ने, कुनै आफ्नो एरियामा कुनै घटनाहरू हुन लागेको छ, झैझगडाहरू भएको छ भने प्रहरीलाई समयमा खबर गरिदिने। त्यसले गर्दाखेरिमा हामीलाई पनि अपराध नियन्त्रण गर्न, शान्ति सुरक्षा कायम गर्न चाहिँ सजिलो हुन्छ। आशिष
त नेपालगञ्ज सुरक्षित चाहिँ अब रहन्छ?
सुरक्षित रहन्छ, 100% सुरक्षित रहन्छ।
यो चोरीको घटनाहरू हामीले सुन्ने पाउँछौँ,
यहाँहरूले चोरीको घटनाहरू अहिले मिनिमाइज भएको छ, त्यो एक दिन घटना भयो, त्यसपछि हामीले त्यो
किन राति यो जुन यो के अरे तपाईँको लागु औषध प्रयोग गर्ने योहरूले प्राय चोरीहरूमा संलग्न देखिन्छन्।
हो बढी जसो अपराधहरू त्यो
राति यो सहरभित्र सहरका व्यवसायहरू पनि कहिलेकाहीँ चाहिँ मेरो सटरमा ताला लगाएको छु कि लगाएको छैन, राति एकचोटि फेरि चेक गर्न जान्छन् कि, त्यस्तो अवस्था छ।
हो। अब यसमा
अब आफैले सुरक्षाको निकाय हुँदा हुँदा, सुरक्षा निकायका प्रमुख हुँदा हुँदा जिल्लामा अनि तपाईँहरू हुँदा हुँदै जनताले असुरक्षित महसुस गरेपछि के हुन्छ भन्नु त?
यहाँले सान्दर्भिक प्रश्न गर्नुभयो। रहेको कुरा के हो भने प्रहरी एक्लैको, मैले अघि भर्खरै पनि भने, प्रहरी एक्लैको प्रयासले सबैको सबै घर सुरक्षित हुन्छ भनेर हामीले एक्सपेक्टेसन गर्नु पनि त्यो के हुनसक्छ, गलत हुनसक्छ। किनकि सबैको घर घरै प्रहरी पुग्न त सक्दैन।
त्यो किसिमको हामीसँग दक्ष जनशक्ति छैन।
सहरभित्र त देख्नु पर्यो।
घर घर मैले भन्न खोजेको हरेक घरमा हरेक घरको गेट गेटमा प्रहरी पुगेर 24 घन्टा ड्युटी त दिन सक्दैन। प्रहरीले त के गर्ने हो, सामान्य शान्ति सुरक्षा गस्ती परिचालनहरू गर्ने, टाइम टाइममा पुग्ने, त्यस्ता शङ्कास्पद मान्छेहरू देखियो भने नियन्त्रणमा लिने, अनुसन्धान गर्ने र अपराध भइहालेको खण्डमा त्यसको अनुसन्धान गरेर दोषीलाई पत्ता लगाएर कारवाही गर्ने, होइन? प्रहरीको मैले तपाईँलाई क्लियर गर्दैछु, मैले बुझेको छु,
जो यो मैले भनेको कुरा तपाईँलाई म भन्दैछु, यो म तपाईँलाई भन्दैछु, यो जुन मैले भन्दैछु तपाईँलाई, यो नेपाल सहरको सुरक्षित असुरक्षितको बारेमा, मान्छेहरू असुरक्षित छ भने यो जनताको कुरा हो कि हामीसँग आएको कुरा हो।
सुन्नुहोस् म क्लियर गर्दैछु। अब यसलाई के हो भने अब अलिकति नागरिकहरूले पनि अलिकति सावधानी चाहिँ अप्नाउनुपर्छ। कतिपय कुराहरू अलिकति सावधानी नअप्नाइदिँदाखेरिमा अपराध भइरहेको हुन्छ। जस्तै तालो लगाएको छ सटरमा, अलि बलियो तालो लगाइदियो भने त्यो राम्रो हुनसक्छ। कहिलेकाहीँ पछाडिको ढोकाहरू चाहिँ एकदमै कच्चा हुन्छ, अगाडि त सटर लगाइरहेछ तर पछाडि के हुन्छ, एकदमै यस्तो कच्ची ढोकाहरू, काठको भत्किसकेको ढोकाहरू हुन्छ, त्यसलाई मर्मत नगर्दाखेरि पछाडिबाट छिरेर चोरी गर्छ। अगाडि सटर बन्द छ, पछाडिबाट मान्छे छिर्छ, प्रहरीले त सबैले त देख्दैन, त्यस्तो किसिम हुन्छ। अनि त्यो किसिमको सावधानीहरू, आफ्नो सटर, आफ्नो झ्याल ढोकाहरू पनि राम्रोसँग बन्द गर्नु पर्यो। घरभन्दा बाहिर जाँदैछ भने उसले आफ्नो चाहिँ टोल छिमेकीलाई खबर गर्नु पर्यो। पैसा, धेरै पैसाहरू नगदहरू अनि त्यसपछि गरगहनाहरू छ भने ब्याङ्किङ कारोबार गर्नु पर्यो, ब्याङ्कमा लगेर राख्नु पर्यो अथवा लकरमा राख्नु पर्यो। त्यो किसिमको सावधानी पनि अप्नाउनु पर्यो। प्लस आफ्नो टोल छिमेकमा चाहिँ सुरक्षाको लागि हामीले विभिन्न चाहिँ सेक्युरिटी गार्डहरू पनि होइन राख्ने, त्यो किसिमको चाहिँ विशेष गरेर बजार एरियाहरूमा विभिन्न ठाउँमा हामी पाउँछौँ नि सेक्युरिटी गार्डहरू, निजी सेक्युरिटी गार्डहरू पनि राख्दाखेरि उनीहरूले पनि गस्ती गर्छ, केही भइहाल्यो भने प्रहरीलाई टाइममा खबर गर्छ। प्लस प्रहरी पनि खटिएको हुन्छ। कतिपय हाम्रो मानवीय स्वभाव के हुन्छ भने आफ्नो घरमा चाहिँ समस्या नआइन्जेल, आफ्नो घरमा चोरी नभइन्जेलसम्म, आफ्नो घरमा अपराध नभइन्जेलसम्म हामी देखेर पनि नदेखे जस्तो गर्छौँ। अब कुनै कुराहरू देख्यो, अपराध हुन लागेको देख्यो भने जुनसुकै नागरिकले पनि 100मा फोन गरिदिएर, निःशुल्क छ, सबैको हात हातमा मोबाइल छ अहिले त, बच्चादेखि वृद्धसम्मको, एक कल फोन मात्रै गरिदियो भने त्यसले के गर्न सक्छ, अपराधहरू, धेरै अपराधहरू चाहिँ नियन्त्रण हुनसक्छ। तर हामी के गर्छौँ, ए त्यसकोमा भइरहोस्, मेरोमा भएको छैन के अरे भन्यो, अनि त्यसपछि सुत्दिन्छौँ, चुप लागेर अर्कोतिर फर्केर हिँडिन्छ।
अनि सहरभित्र अब प्रहरीको उपस्थिति चाहिँ जुन देखिरहेको छैन, त्यो कति दिनभित्र उपस्थिति चाहिँ के देखिन्छ, के छ?
उपस्थिति
बिटहरूमा जस्तो सबै बिटमा नहोला तपाईँको जनशक्ति अनुसार, तर केही बिटमा त हुनुपर्छ।
मैले भनिहालेँ, अब हामीले
संवेदनशील ठाउँमा प्रहरी बिटको ठाउँमा चाहिँ हुनुपर्छ त।
हो संवेदनशील स्थानहरूमा हामीले प्रहरी बिट राख्छौँ। जस्तै अस्ति बिचमा चाहिँ सेतुबिका चोकमा ड्युटी थिएन, तर अहिले हामीले के गरेका छौँ, ड्युटी थपेका छौँ। संवेदनशील ठाउँहरूमा हामीले ड्युटी थपेका छौँ र यो चाडपर्वलाई लक्षित गरेर हामीले विशेष सुरक्षा योजना बनाउँदैछौँ। त्यस अनुसार केही थप जनशक्तिहरू थपिने अवस्था छ र त्यो थप जनशक्ति आइसकेपछि हामीले संवेदनशील ठाउँहरूमा, मुख्य बजारका स्थानहरूमा थप ड्युटीहरू परिचालन गर्छौँ।
बजार जस्तो मैले नेपाल बजारको ठाउँमा चाहिँ केही उपस्थिति छ, प्रहरीको गाडी जाने पनि हुन्छ। त्यो बजार बाहिर जुन अरू बाटोहरू छ, जस्तो तपाईँले हाम्रै बाटो आउनुभयो, त्यस्तो बाटोहरूमा कहीँ प्रहरीको बिट देखिन्न त, प्रहरीको उपस्थिति देखिन्न, राति पनि देखिन्न, कम देखिन्छ। सहरभित्र देखिन्छ, सहर बाहिर बाहिर पनि अपराधी क्रियाकलाप गर्ने मान्छे त्यो बाटो प्रयोग गरे हुन्छ कि जतातिर प्रहरी चाहिँ जाँदैन त्यतातिर बढी प्रयोग गरे हुन्छ।
हो,
त्यतातिरको योजना के छ तपाईँहरूको?
अब सबै ठाउँमा प्रहरीको एकदमै त्यो थायी ड्युटी राख्न सम्भव हुँदैन, किनकि जनशक्तिको हिसाबले जनशक्ति कमी छ। सबै ठाउँमा प्रहरीको 24 घन्टा 24 our duty राख्न पोसिबल हुँदैन। त्यसकारण जहाँ चाहिँ ड्युटी स्ट्याटिक ड्युटी अथवा चाहिँ 24 घन्टा बस्ने ड्युटी छैन, त्यो एरियालाई चाहिँ कभर गर्नलाई हामीले अरू पैदल गस्तीहरू प्लस चाहिँ मोबाइल गाडी मोबाइल ड्युटीहरू खटाएर त्यो एरियाहरूलाई कभर गर्छौँ। र जुन छुटेका कुराहरू छन्, जुन ठाउँमा प्रहरी पुगेको छैन भन्ने गुनासोहरू आउँछ भने त्यो एरियालाई हामीले हाम्रा खटिने ड्युटीहरूलाई त्यो अनुसारको ब्रिफिङ गरेर हामी खटाउँछौँ। यहाँले दिएको सुझाव चाहिँ एकदमै उपयुक्त लाग्यो मलाई।
अब तपाईँले अन्तिममा के भन्नुहुन्छ नेपालगञ्जको जनतालाई र हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकलाई?
मैले आम दर्शक, यो जी नेपाल टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरू लगायत नेपालगञ्ज नगरवासी, बाँके जिल्लाका सम्पूर्ण नागरिकहरूमा यो विभिन्न यो तिज लगायत आउँदै गरेका चाडपर्वहरूको शुभकामना पनि दिन चाहन्छु र यहाँहरूलाई चाहिँ एकदमै सुरक्षित साथ ढुक्क भएर चाहिँ चाडपर्वहरू मनाउन अनुरोध गर्छु। र अपराध नियन्त्रण गर्न, शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरीलाई नागरिकको एकदमै महत्त्वपूर्ण सहयोग, सद्भावको आवश्यक पर्छ र त्यस्तो किसिमको कुनै पनि सूचनाहरू छ, आपराधिक गतिविधिहरू भइरहेको छ, हुने सम्भावना छ भने यहाँहरूले ढुक्क भएर हामीलाई एक कल फोन गरिदिनु भयो भने त्यहाँ प्रहरी तुरुन्तै पुग्छ। जुन कुनै एरियाहरूमा चाहिँ लागु औषध प्रयोगकर्ताहरू छन्, कुनै आपराधिक प्रवृत्तिका मान्छेहरू जम्मा भइरहेछन् भन्ने सूचना दिनुहोस्। यहाँहरूले दिएको सूचनाहरू गोप्य रहन्छ र हामीले यहाँहरूलाई शान्ति सुरक्षाको पूर्ण अनुभूति दिन्छौँ र यहाँहरूलाई ढुक्क साथ चाडपर्वहरू मनाउन समेत म हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ तपाईँले हाम्रो स्टुडियोमा आएर आफ्नो दुई शब्द राख्नुभयो र शान्ति सुरक्षाको बारेमा तपाईँले गम्भीर तरिकाले हेरिदिनुहुन्छ भन्ने विषयको पनि कुरा यहाँ राख्नुभयो। अब हामीले चाहिँ नेपालको सुरक्षा चाहिँ महसुस गराउँछौँ, भइरहेको पनि थियो र जनशक्ति अभावको कारणले चाहिँ नभएकोले जानकारी गराउनु, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
यहाँलाई, आशिषजीलाई र यहाँको जी नेपाल टेलिभिजन र यहाँको यो स्थानीय सरोकार नामक कार्यक्रम मार्फत हामीले पनि आफ्ना केही भनाइहरू र सुरक्षा स्थितिको बारेमा नागरिकहरूलाई सुसूचित गराउने मौका दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजनलाई धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। आज हामीसँग हुनुहुन्थ्यो बाँके जिल्ला प्रहरी कार्यालयका डी.एस.पी. प्रकाश सापकोटाजी। उहाँले शान्ति सुरक्षा र नेपालगञ्जको नगरको अवस्था, सुरक्षा र लागु औषधका बारेमा उहाँले काम गरिरहनु भएको र शान्ति सुरक्षा कसरी कायम हुन्छ भन्ने विषयमा उहाँ केन्द्रित भएर कुराकानी गर्नुभएको थियो। र हामी फेरि तपाईँहरूसँग माझमा अर्को दिन राति 9 बजे तपाईँहरूसँग माझमा हामी स्थानीय सरकार कार्यक्रममा विभिन्न पत्रका साथ प्रस्तुत हुनेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।